बारम्बार भुन्टीले आफ्नो श्रीमानलाई सम्झाइरहेकी थिइन्। भुपेन्द्रले भने कुरा सुनिरहेका थिएनन्। गाडी स्पिड नचलाउनुहोस्, हामी हस्पिटलमा आमा हेर्न हिँडेका हौँ, हामी बिरामी भएर गएका होइनौँ।
आमा माथि न तल अब यही हो।
यति साह्रो स्पिड चलाउनु भयो र कसैलाई ठोक्नु भयो भने यहाँ समस्या उत्पन्न हुन्छ। गुन्ताको त्यत्तिकै यहाँ घरमा ठुल्ठुला दशाहरू लागिरहेका छन् भने तपाईँको कारणले यहाँ अर्को दशा आइलाग्न सक्छ भन्दै गर्दा भुपेन्द्रले भने मैले गाडी चलाएको कति वर्ष भयो, तैँले मलाई सिकाउनु पर्दैन भने जस्ता कुराहरू गर्दै थिए। त्यति नै बेला भुपेन्द्रले कसलाई हो ठोकिदिए, आखिर त्यो को हो त, कसलाई ठोके त भुपेन्द्रले, किन गयो भुपेन्द्र र भुन्टीको मूल सातो, टोकले पनि किन हेरेको हेरै भए? वास्तवमा भन्ने हो भने भुपेन्द्रको घमण्ड आजभोलि अत्यन्तै धेरै बढिसकेको छ। आफ्नो श्रीमतीले कुन तरिकाले के गर्दैछिन् भन्ने कुरा र आफ्नो श्रीमतीप्रतिको विश्वासलाई गुमाउँदै आफू नै धेरै जान्ने र ट्यालेन्ट छु अर्थात् बाटो छु जस्तो चाहिँ गर्न थालिसकेका छन्। आफूले थाहा पाउँदा थाहा पाउँदै भुन्टीलाई गरिबकी छोरी हो भनेर बिहे गर्ने, अहिले आएर टोकलेलाई सम्म पनि तेरो मसँग हैसियत मिल्दैन सम्मको कुरा गर्न भ्याए। तर जे होस् घरका भुपेन्द्रका दाई भने अलिक बाठै रहेछन्। सारा कुरा सम्झाउँदै भुपेन्द्रका दाईले यथार्थ कुरा मिलाउन खोजे, तर पनि टोकलेले मानेनन्। टोकलेले एक्कासी घर भुन्टीका ससुरालाई फोन गरेर म मेरी बहिनीलाई लिएर जान्छु, तपाईँका छोराछोरीहरूले मेरी बहिनीलाई बाँधेर भोकै राखेर कुटपिट गरिरहेको मैले खुद आँखाले देखेँ बुवा। अब मैले मेरी बहिनीलाई यहाँ राख्नु खासै उचित ठानिनँ, जसरी हुन्छ मैले मेरी बहिनीलाई लिएर जानुपर्छ, त्यही भएर मैले तपाईँलाई चाहिँ एकचोटि खबर गरौँ भनेर मात्र फोन गरेको हो, नरिसाउनुहोला भनेपछि भुपेन्द्रका बाले भने अहिले नै नलानुहोला, ठुला ठुला काण्डहरू घटिरहेका छन्, त्यसको पर्दाफास हुनलाई दिनुहोस् बाबु, केही समय कुर्नुहोस् भन्दै भनिरहेका हुन्छन्। टोकलेले पनि सोच्दै हुन्छन् बहिनीलाई यहाँबाट लग्यो भने बहिनीको घरबार बिग्रिन्छ, तर अब बहिनीले पनि मान्नु पर्यो भन्ने कुरा थियो। तर भुन्टीलाई गएर प्रश्न सोधे। प्रश्न सोद्धा भुन्टीले म यो घरमा बुहारी बनेर आएकी हुँ, दासी होइन, तर यिनीहरूसँग लडेर आफ्नो हक अधिकार लिन सक्छु, तपाईँ नडराउनुहोस् दाई भन्दै हुन्छन्। बिचरा भुन्टीले आफ्नो हिम्मत त देखाइरहेकी छिन्, तर भुन्टीलाई नै सारा परिवार मिलेर दोषी ठानिरहेका छन्। आमा चाहिँले त भन्नु।